यस्तो गर ल, अलि अगाडि ल, हात राख, ल। ल भयो, जानु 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 यतै जाने ल, अलि अगाडि ल। म समातेछु क्या, म समातेछु क्या, खुट्टा क्रस गर न, खुट्टामा ल, खुट्टा टाउकोमा हात टाङ्गो हो यस्तो ल। खुट्टा उहाँ गएर खुट्टा नछोड्नु क्या, खुट्टा यस्तो गर, खुट्टा क्रस गर, खुट्टा क्रस गर, हात नछोड, खुट्टा
ल
जाने तल बसौँ।
तल नै फेरि
सबै गएपछि ल किन डराएको त?
यता जाऊ
एमा डर लाग्छ, त्यसमा अर्कोमा डराउने भयो, दुइटैमा डर लाग्छ तर एमा लाग्दिन।
अब आउँदा टिप लिएर आउने
अगाडि म होइन
कुरा नसोध न, बस न, ठ्याक्क गाडी रेडी भएपछि त
गाडी।
अलि अगाडि अड्डोमा अलि बढीबाट पछाडि भयो ल।
16 किलोमिटर पश्चिममा अवस्थित यस सैनामैना 7 शहीद नारायण पोखरेल रामापुर क्याम्पसदेखि 600 मिटर दक्षिण आउनुभयो भने हामी त्यहाँ लोकेटेड छौँ। यहाँनिर हामीसँग game zone, water park, extra curricular एक्टिभिटिजहरूको लागि, बच्चाहरूको लागि एक्स्ट्रा करिकुलर एक्टिभिटिजको लागि स्पोर्ट्सहरू सबै कुराहरू उपलब्ध छ। प्लस हामीसँग मल्टी कजिन छ, जसमा चाहिँ हजुरले Indian, Chinese, Thai, Tibetan, Italian, continental गरेर सबै प्रकारको खानाको लुत्फ उठाउन सक्नुहुन्छ। अनि हामीसँग फुड कोर्ट छ, जसमा तपाईँहरूले स्ट्रिट फुडहरू सिधै स्ट्रिटबाट, जस्तो स्ट्रिटमा हामी गएर खान्छौँ, चाट, फुल्की, दहीबल्ले सबै कुराहरू, अङ्गुरको जुसदेखि लिएर सबै कुरा हामीसँग एभाइलेबल छ। त्यो चिजहरू हामीले यहाँ सबै तयार गरेर राखेको छौँ। अर्को कुरा हामीसँग एउटा चाइनादेखि हामीले एउटा एलइडी स्क्रिन भनेर लिएर आएको छौँ। त्यो चाहिँ तपाईँको 9 फुट बाई 12.5 फुटको छ। तपाईँको त्यसमा हामीले लाइभ स्पोर्ट्स देखाउन मिल्ने, दिउँसैमा लाइभ स्पोर्ट्स देखाउन मिल्ने, प्लस हामीसँग वाटर पार्कको संरचनाहरू, रेन डान्सहरू, अनि हामीसँग वाटरफल छ, एउटा कृत्रिम वाटरफल बनाउँदैछौँ। त्यो चाहिँ हाम्रो सबै त्यो उसको करिकुलर एक्टिभिटिजको पाटोमै नै पर्छ। 3टा स्विमिङ पुल छ हामीसँग, जसमा एउटा डेप्थ पुल छ भने दुईवटा सिकारु पुलहरू छ हामीसँग। सिकारु पुल बच्चाहरूको लागि 2 फुटको डेप्थ छ भने एडल्टको लागि 3 3.5 फुटको डेप्थ छ। त्यसरी हामीसँग लाइफ गार्ड छ। होइन हामी स्विमिङ सिक्छौँ भन्ने पनि हुनुहुन्छ भने स्विमिङ सिक्नलाई हामीसँग सर्टिफाइड लाइफ गार्ड हुनुहुन्छ। सर्टिफाइड लाइफ गार्डहरू राखेका छौँ हामीले। उहाँहरूसँग सम्पर्क गरेर हजुरहरू स्विमिङ सिक्नको लागि पनि उपयुक्त स्थान छ हजुरहरूलाई।
अनि यो क्षेत्रमा किन आकर्षित हुनुभयो तपाईँहरू लगानी गर्नको लागि?
यो लगानी गर्नको लागि यो क्षेत्रमा आकर्षित एक त हामी यही क्षेत्रको युवा, अनि अर्को कुरा के भन्दा विशेष सम्भावना, बढी सम्भावना बोकेको क्षेत्र भैरवा एयरपोर्ट, अनि तपाईँको यहाँ international academy, international cricket ground पनि बन्दैछ। यहाँदेखि 700 मिटर तल, यही हाम्रो रिसोर्टदेखि 700 मिटर तल इन्टरनेसनल क्रिकेट ग्राउन्ड, अनि लुम्बिनी यहाँदेखि 17 किलोमिटर दक्षिण गएपछि लुम्बिनीमा आएका पर्यटकहरूलाई बसाल्नको लागि राम्रो एउटा व्यवस्थित एउटा 3 तारे भनौँ न, 3 तारे स्तरको होटल एउटा यो क्षेत्रमा नभएको अवस्थामा हामीले चाहिँ होइन यो गर्नुपर्छ, यसरी गर्ने हो र हामी युवा हो, हामीले गर्नुपर्छ भनेर थालेको प्रोजेक्ट हो। ड्रिम, मेरो लागि यो एउटा ड्रिम प्रोजेक्ट हो। मेरो सपना थियो यतिको बनाउने, त्यही ड्रिम प्रोजेक्टको आधारमा मैले यसलाई शिलान्यास गरेर आजसम्म यो ठाउँमा पुर्याएँ। अगाडि पनि तपाईँको यसको मेन्टेनेन्स अनि यो जति बनाएको छु, यो जति संरचना छ, यसको मेन्टेनेन्सदेखि लिएर यसको म्यानेजमेन्ट चलाउने मै हो। अब अरू के भन्नु,
अनि कतिजना हुनुहुन्छ, कसरी यो सञ्चालन गर्नुहुन्छ?
हामी यसमा तिनजना सेयर लगानीकर्ताहरू तिनजना छौँ, जसमध्ये हाम्रो अध्यक्ष चाहिँ हाम्रो विष्णुप्रसाद पाण्डे दाजु हुनुहुन्छ। उहाँ दाजुको जित र मेरो दिमाग लगाएर यहाँसम्म पुग्या हो हामी। आज यो यत्रो संरचना बनेर तयार भएको छ। मान्छे, मैले अर्को मेरो एउटा कुरा के छ भन्दाखेरि निम्नवर्गीय व्यक्ति, मेरो सपना के हो भन्दा होइन, हाई क्लासले त गर्छ, उसले पैसा भएको मान्छेले त रमाइलो गर्छ, पैसा नभएको मान्छेले पनि रमाइलो गर्न मिल्ने खालको वातावरण।
हामी यो तिनजनाको पार्टनरसिपमा हामी यहाँको स्थानीय तिनजना युवाहरू मिलेर 12 करोडको लगानीमा यो अहिले यो भित्रको जुन बनाइराखेका छौँ र अझै 3-4 करोडको उसमा हामी पार्टी प्लेस र लज योभन्दा बाहिरपट्टि हामी तयार गर्ने उसमा छौँ। हामी यो ओपनिङ गरिसकेपछि लगत्तै हामी उतापट्टि हामी पार्टी प्लेस र लज बनाउँछौँ। कोरोनाको कारणले हामी यसलाई वैशाखमै सुरु गर्ने भनेका थियौँ। त्यो कोभिड-19को उसले गर्दाखेरि हामी भर्खर भर्खर यो दसैँको उसमा मात्रै ओपनिङ गर्न गरिरहेका छौँ।
अनि कोरोनाले गर्दा कस्तो प्रभाव पार्यो तपाईँ जस्ता व्यवसायलाई?
कोरोनाले गर्दाखेरि हामी जुन सिजन चैत वैशाखमै हामी ओपनिङ गर्न भनेका थियौँ, त्यसले गर्दाखेरि हामी यो यसबाट ब्याज तिर्न पनि नसक्ने अवस्थामा छौँ, गाह्रो छ। तर पनि अब आगामी दिनमा आगामी सिजनबाट राम्रो भयो भने त्यसको लागि
यो क्षेत्रलाई किन टार्गेट गर्यो तपाईँहरूले सञ्चालन गर्नु?
हामी यहीँको स्थानीय यो सैना महिनालाई एउटा सैना महिनामै एउटा पर्यटकीय र बाहिरी पर्यटकीय र भित्री पर्यटकीय छिराउनको लागि र सैना महिनाकै नाम पनि राख्नको लागि हामी यसलाई खास टार्गेट बनाएर।
यो सेनिटाइजरको पनि फोटो खिच्नु है, मापदण्ड पुरै पुऱ्याएको छौँ यहाँ होइन, सबैको फोनमा ठ्याक्क आउँदै हुनुहुन्छ। लिएर बस्छ कि
कसरी आउने?
आउँछ कि नै?
म लैजान्छु है। आउनु।
खै आमा कमालाई
हजुर जान्नु पर्यो, म डुब्छु क्या। म त
कुट्ने हो।
आउँछ केही
म यसबाट जान्छु, यसबाट।
ललित चौके माथि।
म लैजान्छु है। आउनु।
खोइ आमा कमलाई।